आयुषले गलतै गरे होइन भन्छ नि, आमालाई चाहिँ यस्तो नगरिदिनु भन्छु कि म चाहिँ।
उहुँ,
आमाले दुई चारवटै बिहा गरोस् कि, तर किन गर्यो भन्ने कुरा चाहिँ छोरोले खोज्नुपर्छ कि।
उहुँ,
त्यत्तिकै सामाजिक सञ्जालमा आएर चाहिँ एउटा आमालाई यस्तो भन्दा चाहिँ दुःख लाग्ने कि होइन। मिलेर बस्दिउँ होइन, आमा छोरा मिलेर बस्दिउँ, सामाजिक सञ्जालमा आएर आमाको यसरी बदनाम चाहिँ नगरौँ कसैले पनि होइन।
उहुँ,
त्यो चाहिँ अधिकार चाहिँ कसैलाई पनि छैन कि त्यो एउटा आमालाई चाहिँ त्यसरी गर्ने। अब भोलि गएर मलाई पनि त्यस्तै पर्ला नि त। त्यही भएर चाहिँ आमालाई चाहिँ बदनाम गर्ने काम, चरित्र हत्या गर्ने काम त्यो नगरौँ न भन्छु कि म चाहिँ। त्यही भएर चाहिँ मेरो नजरमा चाहिँ आयुस चाहिँ गिरिसकेको छन् होइन। मेरो नजरमा एलिजा र आयुस दुइटै चाहिँ बहिष्कारै हो। म उनीहरूलाई टिकटक स्टार पनि मान्दिनँ र कहिले पनि म फलो पनि गर्दिनँ कि।
उहुँ,
मैले फलो गरेको थिएँ र आजैबाट म अनफलो गर्छु। र दुईजना मिलेर बस्दिनु होइन। समाज भड्काउने काम चाहिँ एउटा पपुलारिटी कमाउनको लागि समाजमा एउटा सामाजिक सञ्जालमा आएर चाहिँ आमाको विरुद्धमा चाहिँ यस्तो खालको काम चाहिँ नगर्दिनँ भनेर चाहिँ म आयुषलाई भन्छु।
उहुँ। कसैले पनि यस्तो अभिव्यक्तिहरू नदिनुहोस्।
कसैले पनि गर्न भएन, चाहे त्यो आयुषै होस् या चाहिँ आयुषको ठाउँमा आयुषको बहिनीले पनि गर्न मिलेन कि, छोराछोरी कसैले पनि गर्न मिलेन।
जो कोही।
घरको कुरा घरमै राखिदिँदाखेरि बेस्ट हुन्छ कि।
उहुँ। अन्तमा यहाँलाई हेरेर बस्नुहुने आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दिने एउटा आमा हुन्छ नि, मैले अघि नै आँसु त्यत्तिकै खसेको होइन कि, पीडा छ म पनि होइन। त्यो आमालाई चाहिँ त्यस्तो नभनिदिनु होला, त्यति नै भन्छु। आमाको बारेमा चाहिँ तथा नाम चाहिँ नभनिदिनु कि, त्यो अधिकार चाहिँ हामीलाई छैन कि।
उहुँ,
त्यो आमाको त्याग आमालाई मात्रै थाहा हुन्छ कि। त्यो जतिखेर चाहिँ आफू आमा सन्तान उत्पादन गर्छ नि, बल्ल उनीहरूले चाहिँ महसुस गर्छन् कि मलाई मेरो आमाले चाहिँ यो गरेको रहेछ भन्ने कुरा बल्ल बाउ बनेपछि चाहिँ बल्ल थाहा हुन्छ कि। अहिले चाहिँ जति पनि जनाले सामाजिक सञ्जाल चलाउनु भएको छ है, जतिजनाले आयुस सिंह ठकुरी र त्यसै एलिजेलाई चिनेका छन्, उहाँहरूले चाहिँ अहिले चाहिँ आफआफ्नो फ्यानहरूले चाहिँ आफआफ्नो चाहिँ विचार पनि व्यक्त गरिरहेका छन्।
उहुँ। एकदमै।
त्यो सामाजिक सञ्जालमा सर तपाईँले चाहिँ हेर्नुभयो भने धेरै चाहिँ उनीहरूकै विरुद्धमा आएको छ कि, विशेष गरेर आयुषकै विरुद्धमा है, विरुद्धमा आएको छ।
आयुषकै विरुद्धमा देखिन्छ।
कपुत पुत्र समेत भन्न भ्याइसकेका छन् होइन।
उहुँ।
गिबिनाको भाइसँग र आयुषलाई चाहिँ जोडेर पनि कम्पेयर पनि गर्न थालिसकेको छ होइन।
हो, हजुर।
गिबिनाको केसमा चाहिँ एउटा आमालाई गुमाउने बित्तिकै 24 घन्टा बित्न नपाउँदै एउटा आमाको मायाले वियोगले पीडा सहन नसकेर उसले चाहिँ आत्मा जुन दाह गर्यो त्यो खालको छोरो, र जसले चाहिँ सम्पन्न भएर हुन्छ नि, एउटा सम्पत्ति कमाएर चर्चा कमाएर हुन्छ नि बङ्गलो किनेर बसेको अवस्थामा चाहिँ आमालाई चाहिँ लाइभमा आएर तथा नाम बेइज्जती हुन्छ नि, आमाको चरित्रमा औँला उठाएर चाहिँ गरेको ठ्याक्क छुट्टिन्छ कि कस्तो खालको छोरा भनेर।
आमा बितेको पीडा सहन नसकेर। उहुँ,
हाम्रो समाजमा दुई खालको छोरा रहेछ कि, एउटा चाहिँ गिबिनाको भाइ जस्ता पनि रहेछन् होइन, एउटा चाहिँ आयुस सिंह ठकुरी जस्ता पनि त रहेछ नि, दुई पात्रका रहेछ नि त।
उहुँ,
अब कुन चाहिँ पात्र सही र कुन चाहिँ पात्र गलत भन्ने कुरा त आम दर्शकले आफै छुट्याइदिनु भएको छ होइन। हाम्रा फ्यानहरू हुन्छ नि, शुभचिन्तकहरू, सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ उहाँहरूले छुट्याइदिइसक्नु भएको छ होइन।
उहुँ।
हामीले कति बोल्ने के, को सही कोही चाहिँ गलत हुन्छ नि। ठ्याक्कै दुईजनाको आयुस र गिबिनाको भाइको फोटै राखेर एउटालाई सपुत एउटालाई चाहिँ कुपुत्र भनेर चाहिँ भनिसक्नु भएको छ होइन।
लेखेको देखिन्छ हामीले।
अब धेरैजनाले चाहिँ यस्ता पुत्र जो चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ आमाको चाहिँ चरित्र हत्या गर्ने, आमाको नाम बारेमा चाहिँ तथा नाम भन्नेलाई आरोप लगाउने छोरा चाहिँ पेटैभित्र गर्भमै मरिदिएको भए ठिक हुन्थ्यो, जन्म नजन्माएको हुन्थ्यो भन्ने खालको पनि त स्ट्याटसहरू हामीले देखेका छौँ होइन।
उहुँ,
यो चाहिँ एउटा आमालाई चाहिँ 9 महिना चाहिँ पेटमा चाहिँ हुन्छ नि त्यो पीडा, सुत्केरी पीडा, प्रसव पीडा भन्छ त्यसलाई, त्यो चाहिँ गर्भधारण गरेर चाहिँ जन्माएको एउटा आमाले चाहिँ त्यो छोराले यो गर्छ भनेर चाहिँ यो दिनको लागि त्यो छोराले, आमाले त्यो छोरा जन्माएको चाहिँ होइन कि, आमाको अधिकार हो नि त।
उहुँ।
विगतमा के थियो के थिएन हुन्छ नि, विगतलाई सम्झेर बस्नुभन्दा पनि अथवा चाहिँ के के कारणले त्यस्तो भयो भन्ने कुरा त्यो खोतल्न चाहिँ छोडेर चाहिँ आमालाई चाहिँ सिधै हुन्छ नि एउटा गर्लफ्रेन्ड है, म चाहिँ गर्लफ्रेन्ड भन्छु, इङ्गेजमेन्ट भएको छ, बिहा भएको छैन, श्रीमती भन्न मिल्दैन होइन।
बिहा भएको छैन, हो, हो।
अहिले नेपालको बुहारी भन्नै मिल्दैन होइन, बुहारी पनि अब कति वर्ष कति महिना टिक्ने हो त्यो हामीलाई पनि थाहा छैन होइन। अब सम्बन्ध विशेष गरेर बाहिरी देशमा बसेको हो युवतीलाई नेपालमा त अलि हुन्छ नि असहजै हुन्छ, धेरै लामो समय पनि सम्बन्ध नझाल्ला, तर उसको आडमा आएर हुन्छ नि तपाईँले भिडियो हेर्नुभयो होला टिकटक लाइभमा पुरै अङ्कलमाल गरेर बसेको, जबकि त्यो स्थान आमाको हुनुपर्ने थियो होइन। एउटा नयाँ घरमा चाहिँ आमाको लागि एउटा कोठाधरि त्यो छोरोले बनाउन सकेन भनेपछि त कोठा आमाको लागि कोठा नभएको ठाउँमा छोरोको मनमा कसरी हुन्छ भनेर त हामीले आकलन नै गर्न सक्दैनौँ कि, त्यो नगर्न पर्ने थियो आयुषले होइन।
उहुँ। तर कति मान्छेले चाहिँ आयुषको मम्मीको पनि गल्ती हो, बच्चैमा छोडेर हिँड्यो, यसो गर्यो भनेर मम्मीलाई पनि नराम्रो भन्नेहरू पनि त छन् नि।
छन्।
होइन?
सम्पत्ति बेचेको पनि कुराहरू आएको छ होइन। अब कुन अवस्थामा छोडेको भन्ने कुरा आयो नि त। अब सानो बच्चालाई लिएर आफू सँगसँगै लिएर गएर चाहिँ हुन्छ नि, काम गर्ने ठाउँमा लिएर गएर त गर्न सकिन्न। मेन कुरा सबै कुरा पैसा हो होइन, सायद पैसै कमाउनको लागि चाहिँ छोडेर निस्किनु भएको थियो होला होइन। त्यत्तिकै घरका मान्छेले पनि त्यत्तिकै स्कुल पुऱ्याइदिएनन् होला होइन, खर्च लागेको थियो होला, त्यो खर्च पठाउनु भन्थ्यो होला, त्यो हिसाबले छोडेको होला नि त। अनि अहिले आएर चाहिँ सम्पत्ति कमायो भन्दैमा, पपुलारिटी कमायो भन्दैमा अनि आमालाई चाहिँ बदनाम गरेर आफ्नो चाहिँ चर्चा हुन्छ त? आफ्नो आमालाई गाली गरेर छोराको चर्चा हुन्छ भन्नुहोस् त तपाईँ आफै।
भइरहेछ, हामीले देखिराखेका छौँ भर्खरै सामाजिक सञ्जालमा।
अनि गिरेन भन्नु तपाईँ आफै सोच्नु न, गिरेन आयुस गिरे कि गिरेन? तपाईँको नजरमा नि गिरे, मेरो नजरमा नि गिरे, आम दर्शकको नजरमा गिरिसक्यो नि त। जसरी तल वात्तै माथि गएका थिए त्यसरी वात्तै तल गए। त्यस्तो कार्य गर्नु हुँदैन थियो नि एउटा छोराले, त्यो गर्नुहुन्थ्यो तपाईँ आफै भन्नुहोस् न, गर्नुहुन्थ्यो त आयुषले? तपाईँ पनि महिला, म पनि महिला होइन।
एकदमै एकदमै।
अब यही ठाउँमा पुरुष भएको भए चाहिँ उसले सायद मेरो बुवाले त एकदमै राम्रो काम गर्यो, मेरो बुवा चाहिँ बाहिर देश चाहिँ मेरो लागि कमाउन जानुभएको भन्थ्यो होला हुन्छ नि। अब मेरो भविष्य राम्रो हुन्छ भनेर चाहिँ मलाई चाहिँ यसरी चाहिँ अन्त छोडिदिनु भएको होला भन्थ्यो होला नि त उसले।
हो।
अहिले आमाले महिलाले गर्यो भनेर अनि महिलाको चरित्र त्यसरी बदनाम गर्न मिल्छ त भने, त्यो पनि आफ्नो आमाको। अनि आमालाई कति लाइभमा बोलिरहनु भएको छ, आमालाई चाहिँ म बर्थडेको दिन भेट्न जाँदाखेरि उहाँ समय दिएन अरे, एउटा छोरालाई आफूले जन्माएको के समय नदिने कस्तो खालको यो कानुन, यो हुन्छ नि, नयाँ घरमा चाहिँ नयाँ सदस्य थप्ने बित्तिकै सबै त्यो सदस्यकै हुने।
तिम्रो बुढीले चाहिँ मलाई बिजी छ भनेर भन्यो, छोरा मैले जन्मदिनमा पनि तिमीलाई भेट्न पाइनँ, समय लिन सकिनँ तिम्रो बुढीसँग भनेर उहाँले जुन चित्कार गर्नुभएको छ सामाजिक सञ्जालमा, कति विडम्बना छ है।
एकदम विडम्बना। यो जतिको हुन्छ नि नारीहरूको लागि, यो जतिको एउटा के भन्छ यसलाई चाहिँ अलिकति अपमान होइन, अलिकति छोराबाट पनि अपमान र समाजबाट पनि अपमान भएको हो नि त। त्यही भएर यस्ता मैले भने म भन्छु यस्ता छोराहरू चाहिँ नजन्माउँदै बेस के। मान्छेले छोरा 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 भन्छन् होइन, छोरा पाउनको लागि कति तपस्या गर्छ नि त। कतिवटा छोरी गर्भमा आछ भने कतिवटा छोरी फाल्छन् के छोराको लागि होइन। तर त्यही छोराले हेर्नु त एउटा आमाको पनि इज्जत नगरेको त हामीले देख्यौँ नि त। यो हामीले कल्पनै गरेको थिएनौँ कि कति भिडियोहरूमा आमालाई चाहिँ अलिकति उसले चाहिँ टिकटकमा हुन्छ अथवा उसको कुनै एउटा सामाजिक कार्यमा हुँदाखेरि पनि आमालाई अलिकति इग्नोर गरे जस्तो होइन, आमाको नजिक जान मन नगरे जस्तो।
जस्तो यहाँले जन्मदिनको कुरा निकालिहाल्नुभयो, जन्मदिनमा पनि आमाले चाहिँ छोरालाई माया गर्न खोज्दै हुनुहुन्थ्यो, फुल दिनुभएको थियो, त्यतिखेर पनि इग्नोर गरेको जस्तो हामीले भिडियोमा देख्न सक्छौँ।
हो हो, ठ्याक्कै त्यो प्रष्टै छ कि जसरी ऊ चाहिँ हजुरआमासँग एलिजासँग जसरी खुल्छ माया व्यक्त गर्छ, उसले आमालाई चाहिँ गर्दैन कि।
एलिजासँग।
मलाई लाग्छ कि कहिलेकाहीँ त यस्तो लाग्छ कि सायद हस्पिटलमै साट्दै कि गयो जस्तो लाग्ने कि हुन्छ नि, छोरो चाहिँ हस्पिटलमै साट्दै कि गयो जस्तो लाग्ने, नत्र भने आफूले जन्माएको कोखबाट जन्माएको छोरोले त्यस्तो गर्छ होला त। तर गर्दो रहेछ भन्ने कुरा फेरि प्रष्टै भयो नि त होइन। त्यही भएर अब एकचोटि यत्रो दिन भइसकेको छ होइन, सामाजिक सञ्जाल यही विषयमा तातिरहेको छ। अब यो विषयलाई चाहिँ कसरी चाहिँ सेलाउनको लागि भन्छ नि, एक किसिमले चाहिँ अब दुईजना बसेर एउटा आमालाई चाहिँ माया गरेको हुन्छ नि, व्यक्त गरेको
होइन, आयुषले त अब तपाईँ मेरो फ्यामिलीमा अटाउनुहुन्न नै भनेर बोलेको हामीले सुनेका छौँ होइन।
हो।
तपाईँ आफ्नो गर्नुहोस्, म आफ्नो गर्छु, तपाईँ मेरो फ्यामिलीमा तपाईँ अटाउनुहुन्न भनेर बोलेको छ, मिल्ने कुरा होला त?
अब आफ्नो आमालाई नअटाउने मान्छे अनि हामीले चाहिँ आयुषलाई अटाउँछौँ त। अब त आयुषलाई बहिष्कार गर्ने हो हामीले।
बहिष्कार चाहिँ किन?
किन बहिष्कार नगर्ने? एउटा आमालाई उसले इज्जत गर्दैन भने त्यसलाई चाहिँ हामीले सुपरस्टार मान्नुपर्ने, टिकटक स्टार मान्नुपर्ने, हामीले चाहिँ त्यो विदेशी केटीलाई चाहिँ हामीले यहाँ स्टार मानिदिनु पर्ने, हाई हाई गर्नुपर्ने, मिडियाबाजी हामीले गरिदिनु पर्ने। आफ्नो आमालाई बहिष्कार गर्ने छोरालाई हामीले बहिष्कार गर्छौँ। अब यो चेतावनी हो आयुषलाई। अब हामीले आयुषलाई टिकटक स्टार मान्दैनौँ। जतिजना पनि सामाजिक सञ्जालमा यतिखेर मलाई हेर्दै हुनुहुन्छ भने हामी सबैजना मिलेर आयुषलाई चाहिँ बहिष्कार गरौँ। यस्ता छोरा हामीलाई चाहिँदैन, हाम्रो समाजलाई पनि चाहिँदैन, हाम्रो नेपालमा पनि चाहिँदैन यस्ता छोरो जसले आफ्नो आमालाई चाहिँ एउटा जन्म दिने आमाको इज्जत गर्दैन भने त्यो छोरालाई नेपालमा कुनै पनि ठाउँ छैन। र ती महिलालाई पनि मजाक ठान्नु भएको तपाईँहरूले?
आमा जस्तो शब्द।
आमा जस्तो शब्दलाई मजाक सोच्ने, यस्तो गर्न पाइन्छ? भोलि अब मिडिया तातिँदैछ, के भन्नु ठान्नु भयो तपाईँहरूले? यसलाई यो सानो कुरा सोच्नु भएको? घरको कुरा घरभित्र राख्नु पर्थ्यो। सामाजिक सञ्जालमा एउटा आमाको चरित्र हत्या गरेको छ, तथा नाम बोलेको छ एउटा महिलाको आडमा, एउटा पाकिस्तानी मुसलमानी आइमा मुसल्टे भन्छ है म चाहिँ, मुसल्टे आइमेको आडमा लाएर
त्यसरी पनि नभन्नु, मुसल्टे नै नभन्नु।
किन मुसल्टे न, मुसलमान हो, मुसलमानलाई मुसल्टे भन्न पाइन्छ, हिन्दूलाई हिन्दू भन्न पाइन्छ, किन पाइँदैन?
जोगीलाई जोगी भन्न पाइन्छ, क्रिस्चियनलाई क्रिस्चियन भन्न पाइन्छ? यो हाम्रो हिन्दू राज्य हो के, मुस्लिमको अधिकार यहाँ चल्दैन, आफ्नो ठाउँ छ जाने पाकिस्तान। अनि पाकिस्तानको मान्छे नेपालमा आएर राज गर्न खोज्ने, हाम्रो छोरालाई चाहिँ उसले चाहिँ फकाउने, अनि त्यो आमाको विरुद्धमा बोल्न सिकाउने ती महिलाले, ती महिला पनि हामी बहिष्कार गर्छौँ।
उसले गर्लफ्रेन्डको आडमा रहेर यो कुरा बोले आमालाई भन्न खोज्नु भएको तपाईँले?
पक्कै पनि उसको आमाले प्रश्नै भनिरहेछ नि, उसले एलिजाको परिवारको आडमा आएर चाहिँ उसले मलाई यस्तो भन्यो भनिरहेछ त उसले। तपाईँले देख्नु भएको छैन? उसको आमाको भिडियो त लाखौँले हेरिरहन्, त्यो गर्न पाइन्छ? अब नेपालमा एलिजा र आयुष दुइटै बहिष्कार हुन्छन्, हेर्दै जानुहोस्। अब सामाजिक सञ्जाल तात्दैछन् यस विषयमा।
टिकटक स्टारहरू कसरी बहिष्कार हुन्छन् भने के भन्दै हुनुहुन्छ तपाईँ?
हामीले नहेरिदिने, हामीले ब्यान गरिदिएपछि बहिष्कार भएन? एउटा समूह बनाएर 1000जना गएर प्रहरी चौकीमा उजुरी दिउँ त बहिष्कार हुन्छ कि हुँदैन? त्यो हामीले उजुरी दिने अधिकार त छ नि, आमाको बारेमा त्यसरी बोल्न पाइन्छ?
अनि फेरि कतिले आमा पनि आफ्नो ठाउँमा बसेको छैन भन्नेहरू पनि त छन् नि।
अनि प्रमाण ल्याओस् न, प्रमाण ल्याउनु पऱ्यो कि सामाजिक सञ्जालमा आएर बोल्न पाइँदैन आफ्नै आमाको बारेमा, प्रमाण लिएर आउनु पऱ्यो। छोरी छ भने छोरी देखाउनु पऱ्यो नि त हामीलाई, बुढाको त्यो पनि देखाउनु पऱ्यो। त्यतिकै आएर आरोप लाउने, जे बोल्दा पनि हुने। अहिले हामी त्यस विषयमा चाहिँ विश्लेषण गर्नलाई यसरी बसेका हौँ त भने हाम्रो समाज बिगारिदिने। बहिष्कार हो अब आयुष र एलिजा।
यस्ता घटनाहरूले चाहिँ समाज कतातिर जाँदैछ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
समाज कतातिर, पश्चिमेलीतिर गइसक्यो नि समाज त, नेपाल जस्तो छ त भन्नुहोस् त, छ भन्नुहोस् न तपाईँ आफै। उदाहरण हेर्नुहोस् न, सँगै लिभिङ टुगेदरमा बस्छन्, बलात्कार भनेर केटालाई फसाइदिन्छन्। यस्ता महिला पनि छन् है फेरि यहाँ, फसाइदिन्छन्, रुँदै उहाँ कति लाख तिरेर चाहिँ बाहिर आउँछन्, सिन्दुर हालेर बिहा गरेको हुन्छ, श्रीमतीले बलात्कार भनेर हाल्छन्, फेरि लाखौँ तिरेर वकिललाई चाहिँ पारिश्रमिक तिरेर बाहिर निस्किन्छन्, मुद्दा जित्छन्, अनि के फाइदा त? हेर्नुहोस् त हाम्रो समाज कतातिर गएको छ।
योबाट अब आउने पुस्ताले चाहिँ के सिक्छ त? जुन अहिले हामीले कुरा गरिराखेका छौँ, आयुषको कुरा भयो, जस्तो यहाँले बलात्कारको कुरा गर्नुभयो, यो कुराहरूबाट चाहिँ के सिक्ने त?
के सिक्ने? नेपाल भने नि नेपालभित्रै हामीले बिहा गर्नु पऱ्यो कि। मैले यो पहिला पनि एकचोटि यो कुरालाई चाहिँ एउटा कसैको अन्तर्वार्ता मैले सोधेको थिएँ होइन। जस्तै हामी नेपाली हुन त अब बाहिर अन्य केटाकेटी हुन्छ नि, बिहा गर्दा त जहाँको नि गर्न मिल्छ, तर एउटा संस्कार हुन्छ क्या, नेपालभित्रै गरेका नेपालीहरूलेमा संस्कार हुन्छ कि, त्यो संस्कार नभएर हो होइन। अन्यत्र गएपछि त्यो पश्चिमेली भइहाल्छ। त्यहीबाट एउटा एकदम बलियो कानुन बनाउनु पऱ्यो कि, जस्तै वैवाहिक विषयमा पनि कानुन बनाउनु पऱ्यो, के अरे बलात्कारको विषयमा पनि कानुन हुनु पऱ्यो। खालि महिलालाई मात्रै जोगाउने कानुन छ यहाँ होइन। अब अहिले यही विषयमा हेर्नु न ल, होला होला रे आयुषको आमाले गलतै गरेकी हुन्ले होइन, तर त्यसरी सामाजिक सञ्जालमा त भनिनु त थिएन, प्रमाण त चाहिन्थ्यो नि त। अनि अहिले आयुषलाई गाली गरिरहेका छन्, अब मैले पनि आयुषलाई गलत भनिरहेको छु नि त, बिना प्रमाण उसले बोलेको भएर
हो, उसको मम्मीले पनि प्रमाण लिएर आऊ बाबु भनेर
होइन। तपाईँ हिसाब किताब दिन्छु होइन, तिम्रो अधिकार छ, खोज्ने अधिकार छ, यति शालीन भएर एउटा आमाले
भनेको छ। तिम्रो अंशको कुरा गर्छौ भने म देखाउँछु, त्यो कानुनी पाटो हो भनेर त भनिरहनु भएको छ होइन।
हो कहाँ कति के किताब हिसाब किताब सबै तिम्रो अधिकार छ छोरो भने यति माया हुन्छ नि छोरालाई, छोरो छोरो भन्दा चाहिँ त्यो छोरोलाई कति समय हुन्छ नि त्यो माया गर्न नपाएको भोको होला क्या त्यो आमालाई, त्यो आमाको पीडा खै त बुझ्दिएको।
केही वर्ष अगाडिको फोटोहरू हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि आयुष र आयुषको मम्मीको राम्रै देखिन्छ होइन। आयुषले पनि लाइभमै पनि बोलेको थिए कि 1-1.5 वर्ष अगाडि नै होला सायद, मेरो मम्मीले मेरो लागि जति दुःख गर्नुभयो मेरै लागि दुःख गरेको हो, मलाई बाबा मैले देख्न पाइनँ, बाबा यसरी बितेदेखि हाम्रो लागि नै स्ट्रगल गर्नुभएको छ भनेको आयुष अहिले आएर एक्कासी परिवर्तन चाहिँ कसरी भयो होला नि त?
होइन, सुरुवातदेखिबाट दोहोरो कुरा आइरहेछ कि आयुषले जुन तपाईँले अघि भन्नुभयो त्यो कुराहरू भनिरहेको थियो, एलिजाले चाहिँ मरिसकेको कुरा पनि भने खाने है, आमा हुनुहुन्न होइन, बितिसकेको कुराहरू उसले भनिरहेछ। अब कुराहरू दुइटा आइरहेछ कि अब अहिले आएर बल्ल जुन त्यो मिसेस नेपालमा चाहिँ उहाँ जोइन हुनुभयो ए नानु आयुषको मम्मी, त्यसपछि बल्ल मिडियामा देखिन थाल्नु भयो नि त, हामीले खोजेको हो नि त मिडियाबाट, मिडियाले खोजिदियो, अनि बल्ल चाहिँ उसले चाहिँ आफूले आमालाई चाहिँ चिनाउनुतिर लागेको हो नि त। तर चिनाउँदै गएपछि ऊ सम्पन्न भएपछि आमालाई चाहिँ लात हानेर हुन्छ नि बहिष्कारै गरेर घरमा त के मनमा धरी ठाउँ छैन भनिसकेको अवस्था छ कि।
आयुषले यतिसम्म भने कि आफ्नो जन्मदिनको दिन आमा शुभकामना दिन आउनु भएको थियो, त्यतिखेर पनि जन्मदिनको दिन शुभकामना दिन आएको होइन, भोट माग्नको लागि आएको हो सम्म भन्नु भ्याएका छन् त।
हो।
मैले भने नि यस्तो छोराहरू रुन मन लाग्छ कि बेला बेलामा,
चित्त दुख्छ है यस्तो कुराहरूले।
त्यो मलाई नै भने जस्तो लाग्यो नि कि
हो नि।
आयुषले गलतै गरे होइन भन्छ नि, आमालाई चाहिँ यस्तो नगरिदिनु भन्छु कि म चाहिँ
जस्तै भयो नि 9 महिना पेटमा राखेर आफूले जन्माएको छोरा।
होइन। आमाले दुई चारवटै बिहा गरोस् कि, तर किन गर्यो भन्ने कुरा चाहिँ छोरोले खोज्नुपर्छ कि। त्यत्तिकै सामाजिक सञ्जालमा आएर चाहिँ एउटा आमालाई यस्तो भन्दा चाहिँ दुःख लाग्ने कि। म आफै पनि एउटा आमा नभएको
यहाँलाई रुवाउने चाहिँ मेरो मनसाय पक्कै पनि थिएन होइन, यहाँको टच गरेँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
होइन, मिलेर बस्दिउँ होइन, आमा छोरा मिलेर बस्दिउँ। सामाजिक सञ्जालमा आएर आमाको यसरी बदनाम चाहिँ नगरौँ कसैले पनि होइन। त्यो चाहिँ अधिकार चाहिँ कसैलाई पनि छैन कि त्यो एउटा आमालाई चाहिँ त्यसरी गर्ने। अब भोलि गएर मलाई पनि त्यस्तै पर्ला नि त। त्यही भएर चाहिँ आमालाई चाहिँ बदनाम गर्ने काम, चरित्र हत्या गर्ने काम त्यो नगरौँ न भन्छु कि म चाहिँ। त्यही भएर चाहिँ मेरो नजरमा चाहिँ आयुस चाहिँ गिरिसकेको छन् होइन। मेरो नजरमा एलिजा र आयुस दुइटै चाहिँ बहिष्कारै हो। म उनीहरूलाई टिकटक स्टार पनि मान्दिनँ र कहिले पनि म फलो पनि गर्दिनँ कि। मैले फलो गरेको थिएँ र आजैबाट म अनफलो गर्छु। र दुईजना मिलेर बस्दिनु होइन। समाज भड्काउने काम चाहिँ एउटा पपुलारिटी कमाउनको लागि समाजमा एउटा सामाजिक सञ्जालमा आएर चाहिँ आमाको विरुद्धमा चाहिँ यस्तो खालको काम चाहिँ नगर्दिनँ भनेर चाहिँ म आयुषलाई भन्छु।
कसैले पनि यस्तो अभिव्यक्तिहरू नदिनुहोस्,
कसैले पनि गर्न भएन, चाहे त्यो आयुषै होस् या चाहिँ आयुषको ठाउँमा आयुषको बहिनीले पनि गर्न मिलेन कि, छोराछोरी कसैले पनि गर्न मिलेन।
जो कोही।
घरको कुरा घरमै राखिदिँदाखेरि बेस्ट हुन्छ कि।
अन्तमा यहाँलाई हेरेर बस्नुहुने आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दिने एउटा आमा हुन्छ नि, मैले अघि नै आँसु त्यत्तिकै खसेको होइन कि, पीडा छ म पनि होइन। त्यो आमालाई चाहिँ त्यस्तो नभनिदिनु होला, त्यति नै भन्छु। आमाको बारेमा चाहिँ तथा नाम चाहिँ नभनिदिनु कि, त्यो अधिकार चाहिँ हामीलाई छैन कि। त्यो आमाको त्याग आमालाई मात्रै थाहा हुन्छ कि। त्यो जतिखेर चाहिँ आफू आमा सन्तान उत्पादन गर्छ नि, बल्ल उनीहरूले चाहिँ महसुस गर्छन् कि मलाई मेरो आमाले चाहिँ यो गरेको रहेछ भन्ने कुरा बल्ल बाउ बनेपछि चाहिँ बल्ल थाहा हुन्छ कि। त्यही भएर चाहिँ यो कुरा चाहिँ समयलाई छोडिदिनुपर्छ। समयले चाहिँ कस्तो खालको सजाय दिने हो दुइटालाई भगवान्ले नै देलान् होइन, त्यो हाम्रो अधिकारको पनि कुरा होइन। सकभर चाहिँ मिलेर बस्दिनु, आमालाई चाहिँ तथा नाम भनेर आमाको चरित्र काम बेइज्जत गर्ने काम चाहिँ नगरिदिनु भन्छु।
हस्, यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याउनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, एउटा बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। हस्।